सो हेलो साथीहरू, यहाँहरूलाई स्वागत छ यस न्यू भिडियोमा। आजको यस भिडियोमा चाहिँ एउटा न्यू अर्निङ एप्लिकेसन लिएर आएको छु हैन, जसबाट तपाईहरुले चाहिँ डलरमा चाहिँ अर्निङ गर्न सक्नुहुन्छ र अर्निङ गरेको ब्यालेन्सलाई ई सेवा खल्तीसम्म पनि ल्याउन सक्नुहुनेछ। यसमा कसरी काम गर्ने, कसरी यसबाट विथड्र गर्ने भन्ने बारेमा चाहिँ यो भिडियोमा सम्पूर्ण जानकारी पाउन सक्नुहुनेछ। यदि तपाईहरुलाई चाहिँ यसको बारेमा थाहा छैन भनेपछि भिडियोलाई अन्त्यसम्म हेरेर यसको बारेमा चाहिँ बुझ्न सक्नुहुनेछ है त। र भिडियो सुरु गर्नुभन्दा पहिला चाहिँ म यसको पेमेन्ट प्रुफहरू देखाउनेछु र त्यसपछि मात्रै यसको एप्लिकेसनमा चाहिँ तपाईहरुलाई लगेर जानेछु। सबैभन्दा पहिला तपाईहरु पेमेन्ट प्रुफ हेर्न सक्नुहुनेछ। यहाँ हेर्न सक्नुहुन्छ मैले चाहिँ हैन $30सम्म अर्न गरेको थिएँ र अहिले चाहिँ यति रहेको छ र अलिकति मैले चाहिँ अरूलाई सेन्ड गरिसकेको छु। $8 मैले अर्निङ गरेको हो हैन। सो तपाईहरु पनि यसरी अर्निङ गर्न सक्नुहुन्छ, एकदमै इजी छ। तपाईहरुले के पनि त्यति धेरै काम गर्नु पर्दैन, यत्तिकै अलिअलि काम गर्दा पनि धेरै अर्निङ हुन्छ। सो तपाईहरुले यसलाई चाहिँ भिडियोलाई चाहिँ नछुटाइकन हेर्नुहोला र स्किप पनि नगर्नुहोला। एउटा अर्निङ एप्लिकेसन थियो, हिजो अस्ति नै लन्च भइसक्यो हैन। सो यो अर्निङ एप्लिकेसन थियो, यो अर्निङ एप्लिकेसन भन्दा नि यो एउटा बोट थियो हैन। सो तपाईले यसलाई ओपन गर्नुभयो भनेपछि यहाँ चाहिँ यसमा चाहिँ टास्क कम्प्लिट गरेर चाहिँ यहाँ कोइन कलेक्ट हुन्थ्यो। टास्क कम्प्लिट गर्न एकदमै इजी थियो हैन। सोसल मिडिया प्लेटफर्महरूमा उनीहरूलाई चाहिँ फलो गरेर यसरी यहाँ कोइन कलेक्ट हुन्थ्यो र कोइन कलेक्ट भइसकेपछि यसमा चाहिँ विथड्र पनि गर्न मिल्थ्यो हैन। सो यहाँ चाहिँ हेर्न सक्नुहुन्छ ड्यासबोर्ड रहेको छ, लिडर बोर्ड रहेको छ र मेरो ऱ्याङ्क चाहिँ यति थियो र मसँग 25,882 कोइन थियो हैन। र यसको भ्यालु भनेको चाहिँ $30 सम्म हुन जान्छ हैन। यो कोइन चाहिँ लिस्ट पनि भइसक्यो हैन, यो प्रोजेक्ट पनि क्लोज भइसक्यो है। यहाँ हेर्न सक्नुहुन्छ यो कोइन थियो, डक्स भन्ने कोइन थियो। यहाँ हेर्न सक्नुहुन्छ यसको भ्यालु यति छ। मसँग 25,000 कोइन छ। म यहाँ चाहिँ तपाईहरुलाई चाहिँ 25,000 कोइनको कति हुन्छ भनेर पनि देखाउने छु। 25,000 यति कोइन थियो र यति हेर्न सक्नुहुन्छ $33 समथिङ $34सम्म हुन्थ्यो र यसरी सबैले प्रोफिट गरेका थिए र यति पनि थोरै काम गरेर भएको थियो हैन। एकदमै धेरै कोइन कमाउनेहरूको चाहिँ धेरै भएको थियो हैन। सो यस्तै एउटा अर्को प्रोजेक्ट रहेको छ, म आज त्यसकै बारेमा चाहिँ कुरा गर्नेछु। यसलाई नछुटाउनु होला। मैले अलरेडी यहाँ चाहिँ टेलिग्राममा चाहिँ यसको लिङ्क राखिदिइसकेको छु हैन। सो तपाईँहरूले नछुटाइकन जोइन गर्न सक्नुहुनेछ है। तपाईँहरूलाई चाहिँ अब त्यस बोर्डमा लगेर जानेछु। त्योभन्दा पहिला चाहिँ म यहाँ चाहिँ बाइबिटमा आएँ हैन, तपाईँहरूलाई चाहिँ लाइभ देखाउँदैछु हैन। मैले यहाँ चाहिँ 25,882 डक्स पाएको थिएँ हैन। त्यसलाई चाहिँ यहाँ मैले माइनस गरेँ हैन। यहाँ चाहिँ माइनस भइसकेको छ, मैले ट्रान्सफर गरेको थिएँ र त्यसलाई चाहिँ मैले एक्सचेन्ज गरेँ। जति बेला अलिक भ्यालु कम रहेछ हैन त्यति बेला मैले एक्सचेन्ज गरेँ, $28 आयो, समथिङ $29 आयो र त्यसलाई मैले यहाँबाट बाइनान्समा लगेँ हैन। यहाँ चाहिँ कन्भर्ट गरेँ र कोही कुरामा चाहिँ फी धेरै लाग्यो। सो त्यही भएर मैले यहाँ चाहिँ एलटिसीमा कन्भर्ट गरेँ। एलटिसीमा एकदमै थोरै फी लाग्छ हैन, त्यही भएर मैले एलटिसीबाट बाइनान्समा ट्रान्सफर गरेँ हैन। केही छिनपछि म त्यसलाई चाहिँ आफ्नो वालेटमा यहाँ इसेवा खल्तीतिर पनि ल्याउनेछु र यस्तै तरिकाले चाहिँ तपाईँहरूले अर्निङ गर्न सक्नुहुन्छ हैन। बोटको नाम छ गट्स भन्ने एउटा बोट रहेको छ हैन। सो तपाईँले त्यसमा चाहिँ जोइन हुन सक्नुहुनेछ। लिङ्क चाहिँ भिडियोको डिस्क्रिप्सनमा र यहाँ टेलिग्राम च्यानलमा पाउनुहुनेछ हैन। यदि तपाईँहरूले टेलिग्राम च्यानल चाहिँ जोइन गर्नुभएको छैन भने गर्न सक्नुहुन्छ। यहाँ चाहिँ यस्तै खाले न्यू न्यू प्रोजेक्टहरू यहाँ चाहिँ सेयर हुन्छ र अर्निङ एप्लिकेसन पनि सेयर हुन्छ, पेमेन्ट प्रुफहरू पनि सेयर हुन्छ। सो तपाईँले मस्ट यो टेलिग्राम च्यानललाई चाहिँ जोइन गर्न सक्नुहुनेछ र यहाँ चाहिँ विभिन्न प्रकारको एप्लिकेसनको बारेमा चाहिँ डेली न्युजहरू पनि आइरहेको हुन्छ हैन। सो तपाईँले यहाँ चाहिँ आएर फलो गर्न सक्नुहुन्छ र तपाईँले यहाँ चाहिँ विभिन्न कुराहरूमा चाहिँ अपडेट हुन सक्नुहुन्छ। र सबैभन्दा पहिला जाउँ हामी डक्स बोटमा हैन। यहाँ चाहिँ सर्च गर्छु, एउटा यो बोट रहेको छ हैन, म यसको लिङ्क राखिदिनेछु। यहाँ चाहिँ गट्स भनेर रहेको छ, स्याम डक्स रहेको छ हैन, स्याम डक्स जस्तै रहेको छ, यो एउटा बोट हो हैन। सो तपाईँले हेर्न सक्नुहुन्छ यहाँ चाहिँ यस्तो रहेको छ र तपाईँले लेट्स गोमा चाहिँ क्लिक गर्नुपर्ने हुन्छ। फर्स्टमा तपाईँले स्टार्ट गर्न सक्नुहुन्छ है। त्यति गरिसकेपछि यहाँ चाहिँ यस्तो इन्टरफेस आउनेछ हैन। यहाँ चाहिँ यस्तो इन्टरफेस आउनेछ तपाईँहरूसँग। फर्स्टमा चाहिँ यहाँ चाहिँ अलि थोरै गट्स कोइन हुन्छ हैन। तपाईँहरूले यसलाई चाहिँ इन्क्रिज गर्नको लागि चाहिँ, अर्न गर्नको लागि चाहिँ यहाँ चाहिँ मिसनमा आउनुपर्ने हुन्छ। मिसन भन्ने एउटा अप्सन रहेको छ। सो मिसनमा चाहिँ क्लिक गरिदिनु होला। यति गरिसकेपछि यहाँ चाहिँ विभिन्न प्रकारको टास्क आएको हुन्छ। ट्विटरमा फलो गर्नुहोस् भनेको छ। त्यति गरेको यहाँ चाहिँ 3000 कोइन दिन्छ हैन। यति यहाँ चाहिँ फेरि यहाँ चाहिँ फलो गरेको चाहिँ यहाँ यति दिन्छ। यहाँ चाहिँ फेरि यहाँ ग्रुप जोइन भएको या ट्विटरमा चाहिँ यो ह्याज यस्तो भनेर चाहिँ अपलोड गर्यो भनेपछि, पोस्ट लगायो भनेपछि यति कोइन दिन्छ भनेर भनेको हुन्छ। यहाँ चाहिँ डे बाई डे विभिन्न प्रकारको टास्क आइ नै रहेको हुन्छ हैन। सो यही टास्कलाई कम्प्लिट गर्दै यहाँ अर्निङ गर्न सक्नुहुन्छ। र अर्को कुराहरू भनेको के छ भन्दाखेरि यहाँ चाहिँ रेफर गर्न सक्नुहुन्छ भने पर फ्रेन्ड तपाईँले 222 डक्स पाउनु, गट्स पाउनुहुनेछ। त्यसको भ्यालु पछि हुनेछ हैन, अहिले हुँदैन। सो एक महिना या दुई महिना त्योभन्दा धेरै चाहिँ लाग्दैन। तपाईँले एक दुई महिनामा चाहिँ एकदमै राम्रो अर्निङ गर्न सक्नुहुन्छ। मेरोमा चाहिँ 25,000 कोइन मात्र थियो, त्यसको भ्यालु भन्दाखेरि चाहिँ $33 हुन आउँछ हैन। अहिले पनि यहाँ चाहिँ 25,000 कोइन छ। सो तपाईँहरूले चाहिँ 2 महिनामा चाहिँ धेरै कोइन कमाउन सक्नुहुन्छ, 2-3 लाख कमाउन सक्नुहुन्छ। त्यति गरिसकेपछि तपाईँहरूले चाहिँ 100-200 डलर चाहिँ मिनिमम पनि कमाउन सक्नुहुन्छ होइन। सो तपाईँहरूले यसमा चाहिँ कमाउनुको लागि केही गर्नु पर्दैन। अहिले यहाँ चाहिँ कोइन कलेक्ट गरिराख्नुहोस् होइन। त्यति कोइन कलेक्ट गरिसकेपछि यहाँ चाहिँ डेली चेक इन पनि हुन्छ, यहाँ आउनु होला र यहाँ चाहिँ डेली चेक गर्न सक्नुहुन्छ र तपाईँले कोइन पाउन सक्नुहुन्छ। 7 दिनसम्म गर्नुहुन्छ भने 7000 पाउनुहुन्छ। यहाँ चाहिँ 7 दिनसम्म छ भने यहाँ चाहिँ 10,000 हुन्छ, तपाईँले काम गर्न सक्नुहुन्छ। यही तरिका थियो होइन। यसमा चाहिँ यसलाई सिम्पल यस्तो छ, केही अर्निङ दिला भनेर यस्तो नसोच्नु होला। तपाईँले सिन्सियरली यसमा चाहिँ काम गर्नु होला, एकदमै राम्रो छ। यस्तै खाले प्रोजेक्ट न्यू न्यू आउँदै हुनेछन् होइन, र सो यसको बारेमा चाहिँ थाहा पाउन सक्नुहुन्छ होइन। अनि अरू कुराहरू भनेको चाहिँ यहाँ त्यही नै रहेको छ। यहाँ चाहिँ रेफर फ्रेन्ड भनेको छ, इन्भाइट फ्रेन्ड, अनि अकाउन्ट एज भनेको छ। जति तपाईँहरूको अकाउन्ट चाहिँ पुरानो हुन्छ त्यति तपाईँले यहाँ चाहिँ कोइन पाउन सक्नुहुन्छ होइन। यस्तो तरिकाको यो अर्निङ एप्लिकेसन छ, सेम डक्स जस्तै छ। तपाईँले डक्स धेरै साथीहरूले चाहिँ डक्सबाट प्रोफिट पनि लिइसकेका छन् होइन। तपाईँहरूले पनि अब यस्तो प्रोजेक्टमा जोइन भएर चाहिँ प्रफिट लिन सक्नुहुन्छ। यस्तो प्रकारको धेरै प्रोजेक्टहरू होइन आइरहेको छ होइन। यसको बारेमा चाहिँ म टेलिग्राम च्यानलमा विभिन्न प्रकारको अपडेट दिँदै जानेछु र लिङ्कहरू पनि त्यहाँ प्रोभाइड गर्दै जानेछु। तपाईँहरू जोइन हुन चाहनुहुन्छ भने, इन्ट्रेस्ट लाग्छ भने आउन सक्नुहुन्छ। ल साथीहरू, thanks for watching this video. लास्टमा चाहिँ के भन्न चाहनुहुन्छ भने अहिले चाहिँ यसमा चाहिँ कुनै पनि विथड्र हुँदैन होइन। तपाईँहरूले 1-2 महिनासम्म वेट गर्नुपर्ने हुन्छ, म्याक्सिमम् 2 महिना नत्र 1 महिनामा यसमा चाहिँ विथड्र गर्ने अप्सन आउँछ होइन। वालेट कनेक्टको चाहिँ अहिले अप्सन आइसकेको छ र फेरि पनि यहाँ चाहिँ विथड्रको अप्सन आउनेछ। विथड्र के केमा हुन्छ भन्दाखेरि चाहिँ बाइबिटमा हुन्छ होइन, बाइनेन्समा हुन्छ, यस्ता एक्सचेन्जहरूमा चाहिँ विथड्र हुन्छ र तपाईँले इजी तरिकाले चाहिँ त्यसलाई एक्सचेन्ज गरेर इसिया खल्तीसम्म ल्याउन सक्नुहुन्छ। ल त साथीहरू।